नेकपा एमालेलाई दरबार मार्गमा कार्यक्रमको दौरानमा फोहोर गरेको भन्दै 1 लाख रुपैयाँ जरिवाना गरेपछि त्यसलाई नेकपा एमालेका नेताहरूले चिर्कटोको कुनै औचित्य छैन भनेपछि मेयर बालेन शाह अर्को एक्सनमा उत्रिएका छन्। उनले काठमाडौँ महानगरको एक टोलीलाई दोस्रो पत्रसहित एमालेको पार्टी कार्यालय च्यासलमै पठाएपछि यतिबेला एमाले वृत्त तरङ्गित भएको छ। महानगरपालिकाले आइतबार एमाले पार्टी कार्यालय च्यासल पुगेर जरिवाना सम्बन्धी पत्र बुझाउन खोजेको थियो, तर उक्त पत्रलाई पनि नेकपा एमाले स्वीकार नगरेको बताइएको छ। महानगरले मङ्सिर 7 गते दरबार मार्ग स्थित खुला सडकमा जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी फोहोर गरेको भन्दै एमालेलाई 1 लाख जरिवाना गर्ने निर्णय गरेको थियो। फोहोर गरे पनि त्यसको व्यवस्थापकीय जिम्मेवारी पुरा नगरेकाले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम जरिवाना गरिएको महानगरपालिकाले जनाएको छ।